कहिले प्रहरीसँगको घम्साघम्सी त कहिले कानुनी दायरा बाहिरको एक्सनका कारण विवाद र चर्चाको शिखरमा रहने नाम हो आशिका तामाङ। हिजोसम्म अभियन्ताको टोपी लगाएर बेथिति विरुद्ध सडकमा गर्जने तिनै आशिका अब झन्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको एउटा बलियो हिस्सा बनेर संसद छिर्दैछिन्। सामाजिक अभियन्ताका रूपमा आफूलाई चिनाउँदै आएकी आशिका धादिङबाट निर्वाचित भएर संसदको यात्रा तय गर्न सफल भएकी हुन्। आशिकाको सार्वजनिक छवि जति सकारात्मक छ उत्तिकै विरोधाभासपूर्ण पनि छ। ऐन कानुन भन्दा पनि सिधै निर्देशन र भनेकै आधारमा काम बन्नुपर्ने उनको शैलीका कारण एकातिर उनी ट्रोल बनिरहेकी छन् भने अर्कोतिर उनले गर्ने सामाजिक कार्यले उत्तिकै प्रशंसा पनि पाउने गरेको छ। यस बीचमा उनी दुई पटक पक्राउ समेत परिन्। एक पटक 14 दिन र अर्को पटक 17 दिन थुनामा रहेपछि उनी छुटेकी थिइन्। साँगा स्थित झुलुङ्गे पुलमा नगरपालिकाले टिकट काटेको विषयमा विवाद हुँदा उनले टिकट काउन्टर तोडफोड गरेकी थिइन्। सोही घटनामा सूर्यविनायक नगरपालिकाको उजुरीका आधारमा प्रहरीले उनी विरुद्ध मुद्दा दायर गरेको थियो, जसमा उनी 20,000 रुपियाँ धरौटीमा छुटेकी थिइन्। त्यस्तै पशुपति क्षेत्र विकास कोषले करारका कर्मचारी निकालेको विरोधमा हुल लिएर गएकी उनीमाथि प्रहरीलाई गाली गलौज गरेको विषयमा अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइएको थियो। उक्त मुद्दामा जिल्ला प्रशासन कार्यालयले उनलाई 10,000 रुपियाँ धरौटीमा छाडेको थियो। त्यसबेला उनले बोल्दा गल्ती भयो भन्दै माफी समेत मागेकी थिइन्। त्यसपछि झनै चर्चामा आएकी आशिकाले आफ्नो सामाजिक कार्यलाई भने निरन्तरता दिँदै आएकी थिइन्। विभिन्न जिल्लाका विद्यार्थीलाई विद्यालय पोसाक वितरण गर्नेदेखि अन्य परोपकारी काममा उनी सक्रिय थिइन्। जेनजी आन्दोलनमा समेत उनले घाइतेहरूका लागि खाना, कपडा र उपचार खर्च वितरण गरिन्। जेनजीको भावना अनुरूप गठन भएको भनिएको अन्तरिम सरकारको समेत नजर नपुग्दा आशिका भने त्यहाँ पुग्ने गरेकी थिइन्।
अनि सहयोग कतैबाट आएको छैन? छैन? कहाँ घर भन्नु त?
महोत्तरी।
महोत्तरी। नाम के हो?
सञ्जित।
हजुर?
सञ्जित यादव।
सञ्जित यादव। ए, त्यो तपाईँहरूले के हेल्प गर्ने भन्नुभयो होइन? 35,000 जति दिनु त। 45,000 छुट्याइदिन्छ। त्यो तपाईँले निकाल्न टाइम लाउनुहुन्छ, लाउनु त समात्छ।
पार्किङ शुल्कका बारेमा बोल्दै आएकी आशिकाले सांसदमा निर्वाचित भएपछि गत मंगलबार बिहान सामाजिक सञ्जालमा लेखिन्, आजबाट मलेखुदेखि ताल्तीसम्म जाने कुनै पनि सवारी साधनले शुल्क तिर्नुपर्ने छैन। मैले सम्बन्धित निकायमा निर्देशन दिइसकेको छु। कसैले नमाने कारबाहीको दायरामा ल्याउनेछु। आवाज उठाउनु र खबरदारी गर्नु सकारात्मक पक्ष भए पनि सांसदको शपथ नै नखाई सिधै निर्देशन दिन हतारिनु कतिको जायज हो भन्दै उनको आलोचना समेत भयो। त्यसपछि धादिङका 13वटै स्थानीय तहले उक्त निर्देशन संविधान र कानुनको भावना विपरीत भएकाले स्वीकार गर्न नसकिने भन्दै प्रेस विज्ञप्ति नै जारी गरे। संविधानको अनुसूची 8ले स्थानीय सरकारलाई दिएको अधिकार प्रयोगमा बाधा पुर्याउने गरी कर्मचारी तन्त्र वा माथिल्लो तहका जनप्रतिनिधिले गर्ने कुनै पनि आदेश स्वीकार्य नहुने अडान उनीहरूले राखेका छन्। पछि तिनै आशिका र धादिङ क्षेत्र नम्बर 2बाट निर्वाचित रास्वपा सांसद बोधनारायण श्रेष्ठले जिल्लास्थित कर्मचारीसँग बैठक राखी आफूहरू जनताको समस्या बोल्ने व्यक्ति भएको बताए। जनताको भावना बोल्दा कहिलेकाहीँ नियम कानुनभित्र नपर्ने भएकाले ऐन नियम परिवर्तन गर्नु परे पनि गर्ने उनीहरूको तर्क छ।
तपाईँहरूले हामीलाई धेरै सिकाउनुपर्छ, किनभने यो सेक्टरको अलग्गै ऐन नियमहरू पढ्ने र जान्ने कुरा पनि टेक्स टाइम, यो सजिलो छैन, धेरै टाइम लाग्छ। एउटा पढ्ने कुरा, अर्को बुझ्ने कुरा, यसको अर्को प्र्याक्टिस गर्ने कुरा लामो टाइम लाग्छ। त्यस कारणले तपाईँले नहिचकिचाइकन हामीले गर्दा बोलेको गरेको कुराहरूमा केही मिलिरहेको छैन भने ए ऐनले त यो भन्छ, यो भनिदिनुहोस् हामीलाई सिधै त्यो है। त्यसलाई अरू कुराहरू छ भने कहिले हाम्रो इन्टेन्सन ठिक हुनसक्छ, इन्टेन्सन हाम्रो गलत छैन। आशिकाजी यत्रो मत ल्याएर जितेर आएको मान्छे हो, म पनि यत्रो मत ल्याएर जितेर आएको मान्छे हो। हामी जनताको भावना बोल्ने हो। जनता भावना बोल्दा कहिलेकाहीँ नियमभित्र पर्छ, कहिलेकाहीँ नियमभित्र पर्दैन। नियमभित्र पर्दैन भने करेक्सन पनि नियम पनि हामीले बनाएको ऐन नियम पनि हामीले चेन्ज गर्ने हो। त्यस कारणले जनताले चाहेको कुरा चाहिँ के छ, जनताले चाहेको कुरा हामीले बोल्नुपर्छ, यो हामी सबैले गर्नु।
करिब 2/3 जनमत पाएको रास्वपाले सरकारको नेतृत्व गर्दैछ। आशिका जस्ता धेरै मानिनीयहरू रास्वपाको लहरमा निर्वाचित भएर आएका छन्। जिद्दीपन र चटके शैलीलाई आशिका जस्ता पात्रहरूले त्यागेर विधायकीय भूमिका निर्वाह गर्लान् वा रास्वपा सभापति रवि लामिछानेले भने जस्तै राइट टु रिकलको व्यवस्था लागू गर्नुपर्ने अवस्था आउला, यो चासोको विषय बनेको छ। साथै यस्ता शैलीमा लगाम लगाउन रास्वपाको अनुशासनले काम गर्ला कि नगर्ला भन्ने पनि प्रश्न उत्तिकै छ। चर्चित अनुहारहरूलाई छानी छानी टिकट दिएको रास्वपाका लागि यस्ता पात्रहरू कतै आफैलाई भारी पर्ने त होइनन्।
अभिव्यक्तिले वैदेशिक सम्बन्धमा के प्रभाव पारेको छ त्यो कुरा याद नगरिकन तपाईँहरूले त्यस्ता किसिमका हल्का फुल्का अभिव्यक्ति दिनुभयो भने देशलाई दीर्घकालीन रूपमा असर गर्न सक्छ। अब तपाईँ हिजोको मान्छे होइन, अब जिम्मेवार सांसद हो, जिम्मेवार राजनीतिकर्मी हो, जिम्मेवार प्रतिनिधि सभाको सदस्य हो। त्यसकारणले आफ्नो भूमिका परिवर्तन भएको छ।
जो कोहीलाई अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, अझै पनि पुरानो पेसाकर्मी हुँ जस्तो लाग्छ, जो कोहीलाई म हिजोकै जस्तै भनौँ न यति जिम्मेवार नभए पनि सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थेँ त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने you are more than welcome to leave this hall. तपाईँहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन।
यस्ता पात्र संसद छिर्नु रास्वपाको रणनीति पनि हो। लोकप्रिय अनुहारलाई समेटेर जनआकर्षण बढाउने, ठूलो दल बन्ने र सरकारको नेतृत्व गर्ने। आशिका तामाङलाई पूर्ण रूपमा नकार्नु वा अन्धसमर्थन गर्नु दुवै अतिवाद हो। समाज रूपान्तरणमा भूमिका खेल्दै आएकी आशिकाले आगामी दिनमा कस्तो भूमिका निभाउँछिन् त्यो समयले नै बताउनेछ। उनले सडकको आक्रोशलाई संस्थागत मर्यादामा रूपान्तरण गर्छिन् कि त्यही शैलीले संसदलाई नै चुनौती दिन्छिन्, यो प्रतीक्षाको विषयसँगै स्वयं आशिकाका लागि उत्तरदायित्वको परीक्षा पनि बन्नेछ।